चाहना चाहिँ 77वटा हल बनाउने इच्छा छ।
हल भनेको चाहिँ हाम्रो बुढेसकालको साथी हो, एउटा लौरो हो फिल्म हल भनेको चाहिँ। जस्तो लौरो टेक्दै टेक्दै हामी हाम्रो हलमा आएर हाम्रो सम्पूर्ण चलचित्रकर्मीलाई भेट्न पाउँछौँ, सम्पूर्ण दर्शकलाई भेट्न पाउँछौँ। किनभने दर्शकसँग नभेटिकन त हामी अपुरो छौँ नि त। त्यस कारणले गर्दाखेरि पनि भोलि फिल्म बनाउँछौँ बनाउँदैनौँ त्यो अर्को कुरा हो।
यो तितो सतीको टिम यहाँ छ, त्यति बेला पनि एकदमै सहकार्य थियो होइन, सहकार्य। अहिले सिनेमा बनायो, सिनेमामा पनि सहकार्य, मेरो हाम्रो अर्कै सरी हलमा अर्कै पार्टनरहरू सबै सहकार्यमै छु। एक्लै त कहिले पनि पुगिँदैन, साथीहरूको सहयोगले नै अगाडि बढ्ने हो। अनि अब उहाँको लागि सोधे त उहाँ त अब मेरो उहाँ 60% उहाँको सहयोग हो। म कहाँ बोल्छु भने कुनै निर्माताले मलाई अन्याय भयो दीपकजी तपाईँको हलमा नेपाली फिल्म मेरो फिल्म चल्दा चल्दै घटाइदियो भन्यो भने चाहिँ फेरि म उहाँहरूलाई कराउँछु, यति मात्रै हो। तर अब दर्शक आएको छैन, तर हिन्दीलाई सोध्यो दर्शक नेपाली फिल्ममा दर्शक छैन, नेपाली फिल्मै चला भन्नु त्यस्तो त भन्नु भएन। तर दर्शक हुँदा हुँदै नेपाली सिनेमा राम्रो गर्दा गर्दै पनि अनावश्यक प्रेसर आयो भने चाहिँ त्यो हिन्दी सिनेमालाई देखाउनु त्यो चाहिँ देखाउँदैन, त्यो चाहिँ हो। फेरि मेरो मान्छे नआइकन फिल्म राख्नुको अर्थ के छ होइन? अहिले हामी निर्माताहरू एउटा सङ्घर्ष गरिरहेका छौँ। मैले के भनिरहेको छु भने त्यति बेला हामीले कमसेकम चलचित्र भवनबाट प्राप्त गर्ने पैसा चाहिँ निर्माता र प्रदर्शकको बराबर होस्। हामीले चाहिँ यो हलबाट आजकै मितिबाट नेपाली चलचित्रको चाहिँ 50-50% सेयर बाँडफाँड यो हलमा चाहिँ हुनेछ भनेर यो घोषणा गर्न चाहन्छु।
तिम्रो गहना बेच्नु र?
यो त जन्तर त हो, मेरो गहना त तपाईँ नै हो नि।
आज तपाईँका सहकर्मी होइन, धेरै लामो समयदेखि सहकार्य गर्दै आउनु भएको दीपक दिपाको टिमले हल खोल्नु भएको छ भनौँ न, लगायत टिमले कसरी शुभकामना दिनुहुन्छ?
सर्वप्रथम त हाम्रो दीपक दाई, दिपाजी, निर्मल दाई टिमलाई सफलताको शुभकामना। चाहिँ एकदम सेन्टरमा हल खोल्नु भएको छ। किनभने दीपकजी आफै पनि एउटा सिनेमाप्रति यति धेरै क्रेजी मान्छे। हामी तितो सदीमा सुटिङ हुँदाखेरि सुटिङ सकिने बित्तिकै दुईजना बाइक लिएर नजिकको हल कहाँ छ, त्यसरी हामी चाहिँ बाइक कुदेर 6 बजे सुटिङ सकिन्थ्यो। सकिन साथ कहाँ नजिक हल छ त्यसरी कुदेर चाहिँ हामी फिल्म हेर्न जान्थ्यो। र आज दीपकजीले हल खोल्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ खुसी लागेको छ, एकदम गर्व महसुस भएको छ। त्यस्तो फिल्म हेर्ने मान्छे अनि आफैले फिल्म बनाएको छ, फिल्म हल बनाएको छ चाहिँ यो हाम्रो आफ्नै हल हो, त्यो महसुस भएको छ मलाई चाहिँ होइन, एकदमै खुसी लाग्छ। दाइले कति खुसी लाग्छ, मलाई त धेरै खुसी लाग्छ।
अब तितो सत्यमा सँगै काम गरेको एउटै टिम, त्यहीसम्म दिपाजी, दीपकजी, हाम्रो निर्मलजी लगायतका साथीहरूले जुन यो हल बनाएको छ, दर्शकहरूको लागि एउटा थप प्रदर्शन गृह पनि हो। यो बनाउँदा यति खुसी लागेको छ कि किन उहाँसँगको सहकार्य तितो सत्यभन्दा अगाडि काउकुतीदेखि नै हो। र दीपकजीले अघि भन्नु पनि हो कि चप्पल लाएर मैले आफ्नो सङ्घर्ष सुरु गरेको थिएँ भने आज चप्पल लगाएर यो क्षेत्रमा लागेको मान्छे आज यो ठाउँसम्म पुग्दाखेरि हामी यति खुसी छौँ। सायद त्यो आत्मीयता होला, त्यति खुसी छौँ र अझै प्रगतिको लागि उहाँहरूलाई हामी शुभकामना पनि दिन्छौँ। र दीपकजी, दिपाजी विशेष गरेर हामी यो क्षेत्रभन्दा बाहिर पनि ज्यादै नजिक एउटा मित्रताको हिसाबले, एउटा ज्यादै घनिष्ठ मित्रको हिसाबले सँगै छौँ। त्यसरी सँगै रहेको एउटा पारिवारिक वातावरणमा बसिरहेको हामी साथी साथी बिचको यो प्रगति देख्दा ज्यादै एकदमै रविजीले भने जस्तो ज्यादै नै खुसी छौँ हामी। यो खुसी अझ बढ्दै जाओस्, भविष्यमा अझ प्रगति हुँदै जाओस्। उहाँहरू दुवै अथवा हामी निर्मलजी लगायत सबैलाई हामी शुभकामना दिन्छौँ।
यो जस्तै अब हल खोलिरहँदा तपाईँहरू पनि यही क्षेत्रमै समय जीवन बिताइरहँदाखेरि हामी पनि यही फिल्मसँगैकै सम्बन्धित कुनै व्यवसायमा आबद्ध भएको भए भन्ने लागेन त? तपाईँहरूले पनि यो सोच कहिले आएन कि यसै खालको अलिक जो फिल्म क्षेत्रलाई, कला क्षेत्रलाई नै प्रतिनिधित्व गर्ने व्यवसायमा लागौँ भन्ने?
अब मेरो त अलि यसमा जस्तो निर्माताको हिसाबले अथवा यही व्यवसायको हिसाबले चाहिँ अलि मलाई रोकिएको के थियो भने मेरो अफिसको कारणले म रेडियो नेपालको एउटा जिम्मेवार पदमा पनि थिएँ, अनि त्यसले गर्दा अलिक मलाई अप्ठ्यारो थियो, तर पनि इच्छा हुँदा हुँदै कतिपय कुरा पुरा गर्न नसकिँदो रहेछ र साथीहरूले गर्दा खुसी पनि लाग्छ। अब रविजी त यो क्षेत्रमा फिल्म डाइरेक्सन पनि गरिसक्नुभयो। अब हामी यो क्षेत्रलाई चाहिँ छोडेका छैनौँ। तपाईँले भने जस्तो जसरी लाग्नुपर्ने थियो त्यति चाहिँ लागिसकेका छैनौँ। अब हेर्दैछौँ भविष्यले, अब अलिकति फ्री पनि भइरहेको छ अहिले, म पनि फ्री भएको छु, रविजी त पहिलेदेखि नै अलि फ्री नै हुनुहुन्थ्यो। अब भविष्यमा त्यो वातावरण बन्दै आयो भने नहोला भन्ने त के सकिन्छ र, होइन? तैपनि हाम्रो इच्छा चाहिँ छ।
त्यही म त कन्टिन्यू लागिरहेको छु। विशेष गरी अब चलचित्रभन्दा पनि टेलिसिरियल चाहिँ म कन्टिन्यू लागिरहेको छु। यो त्यसमा फुल स्टप लागेको छैन र कहिलेकाहीँ फिल्म खेल्ने क्रम पनि जारी नै छ। अब यो क्रम जारी नै छ, अब हेर्दै जाउँ समयले कहाँसम्म पुर्याउँछ होइन। तर जुन दीपकजीले यो गुण आँट गर्नुभएको छ, यो चाहिँ सबैले चाहिँ मनन गर्नुपर्ने, सबैले यो शिक्षा लिनुपर्ने हो। एउटा चाहिँ चप्पलमा लाने हिँड्ने मान्छेले बानेश्वरको चोकमा आएर चाहिँ हल खोल्नु भनेको यो चान्चिने कुरा होइन। त्यसको लागि चाहिँ त्यो मेहनत चाहिँ दीपकजी दिपाजीको टिम मतलब देखिन्छ त्यो होइन। त्यति धेरै मेहनत गर्नुभयो र त यहाँसम्म उहाँ पुग्नुभयो नि होइन दाइ।
हल नै नबनाए पनि यो क्षेत्रमा हाम्रो यात्रा चाहिँ रहन्छ।
अर्को एउटा कुरा के भन्नु चाहन्छु, अहिले दीपकजीले एनाउन्स गर्नुभयो चाहिँ नेपाली चलचित्रलाई चाहिँ 50% चाहिँ सेयर दिने भन्ने कुरा चाहिँ एकदम राम्रो कुरा हो यो। र नेपाली चलचित्रलाई यसरी नै माया गर्ने हो भने चाहिँ यो क्षेत्रको विकास चाहिँ एक कान दुई कान मैदान एकजनाले गर्छ, भोलि अर्कोले गर्छ, अर्को हलले गर्न सक्छ। यो गर्नु जरुरी छ। यो जुन दीपकजीले एनाउन्स गर्नुभयो त्यो एकदम राम्रो कुरा है। अरू सबै हलहरूले चाहिँ नेपाली चलचित्रलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
यस्तो पनि हो, कसैले सुरुवात गर्नु पर्थ्यो, दीपकजीहरूले सुरुवात गरिदिनु भयो। सुरुवात नगरुन्जेललाई हो, सुरुवात भइसकेपछि अब पक्कै पनि यो 50%ले देशव्यापी ठाउँ लिन्छ कि।
यहाँ कुरा भइरहेको थियो होइन, वर्षौँदेखि सँगै पर्दामा आइरहेको मान्छे, तपाईँलाई पनि यसो सेयर हाल्न मन लागेको थियो कि थिएन भनेर सोधिरहेको थिएँ मैले यहाँनिर। भन्न खोजेको यही बिजनेसमा इन्भल्भ अथवा अरू कुनै हलमा भनिरहेको थिएँ। त अब यो तपाईँलाई मेरो प्रश्न अघि धेरै नयाँ कुरा पनि गरिदिनु भयो, निर्मातालाई बचाउने कुरा गरिदिनु भयो। सुरुवातमा थोरै अगाडिदेखिका यो सपना तपाईँले कहिले बुन्नुभएको थियो? दर्शकले त्यो तितो सत्यको केही भाग हेर्दाखेरि भनेर सम्झिने कि तपाईँको एउटा योजना थियो होला नि, म फिल्म बनाउँछु, फिल्म बनाएर हल खोल्छु अथवा यो गर्छु भने योजना कहिले थियो र आज कति कति समयपछि पुरा भयो?
म प्रायः योजनाविहीन मान्छे हो, म कहिले पनि योजनामा हिँड्ने मान्छे पनि होइन। म त जे जे गर्छु सब भगवान् छन् भन्ने एकदमै गहिरो विश्वास छ। अनि भगवान् छन्, अनि हाम्रा स्वर्गीय पितृहरू छन्, हामी काम गर्दै जानुपर्छ। म सुरुमा अभिनय गर्दाखेरि पनि मलाई हिट हुन्छ भन्ने थाहा थिएन, हिट भयो। तितो सत्य गऱ्यो, त्यति लामो त्यति यस्तो हुन्छ भन्ने पनि थाहा थिएन, भयो। त्यति सत्य गर्दा गर्दै सिनेमा बनाउँछु भन्ने लहर चल्यो, त्यो फ्लप भएको भए यहाँसम्म आउँदै आउँथेन, बनाउँथेन। त्यो चल्यो, त्यो चलेपछि अब पैसा कहाँ लगाउने भन्दा म जग्गा नि किन्न सक्थेँ सँगसँगै, तर मलाई के लाग्यो भने जग्गा किने कसैलाई थाहा हुँदैन। यति धेरै मान्छे जग्गा किने त दीपकले आउँ भनेर इन्टरभ्यू कोही लिँदैन थियो होइन।
हामीलाई मात्रै थाहा छ कति किने भनेर।
अनि तर यहाँ आएर अब हल खोल्नु भनेको चाहिँ यो मेरो पेसासँग सम्बन्धित भयो। मैले दुई चारजना मान्छे रोजगारी दिन सक्यौँ होइन। अनि हाम्रो नेपाली सिनेमा अथवा मैले भोलि बनाएको सिनेमाहरू, हाम्रा सिनेमाहरूलाई पनि न्याय गर्न सकिन्छ होला जस्तो लागेर खोले हो। अब यति खोल्दै खोल्दै हुँदै हुँदै गएको हो।
र अब जस्तो हरेक काम सुरुवात गर्नुभएको छ, पुगिरहेको छ होइन, आँट गर्नुभएको छ, पुगिरहेको छ। अब हुन त धेरै योजना बनाउँदैन भन्नुभयो होइन, तर पनि केही भोलिका जस्तो अब एउटा हलबाट दुईवटा, दुईवटाबाट तिनवटा, यो परिष्कृत गर्ने यो योजना चाहिँ अलरेडी पक्कै बन्यो होला, किनकि एउटा हल खोलिसके पछाडि सोच त बनाएको छ होला।
चाहना र योजना फरक हुन्छ। चाहना चाहिँ 77वटा हल बनाउने इच्छा छ होइन, चाहना, तर त्यो योजना होइन। योजना चाहिँ अब मलाई भगवान्ले एउटा सिनेमा फ्लप भएको भए म अर्को सिनेमा बनाउँदैन थिएँ। अब एउटा हल, अब यो हलमा भगवान्को ब्लेसिङ भयो, चल्यो भने म डेफिनेटली यो फेरि सिनेमा हलै खोल्न चाहन्छु। किनभने यसमा यहाँ मलाई आनन्द, यहाँ आनन्द आउँछ क्या, त्यही नै।
यो खुसियाली। ओके, दिपा दिदी पनि आइसक्नु भएको छ। एक मिनट त, एक मिनट, एकै मिनटसँगै मात्रै मैले भन्दै थिएँ, यो फ्रेममा चारजना देख्दाखेरि दशक अगाडि, 15 वर्ष अगाडिको अझ बढी दर्शकले याद मेट्नुहुन्छ होला। दिपा दिदी, अब तपाईँलाई नै यो प्रश्न गर्छु। उहाँले भन्दै हुनुहुन्थ्यो चाहना योजना मैले बनाउँदै बनाउँदिनँ होइन, तर पनि पुरा भइरहेको छ। तपाईँको पनि एउटा सपना देख्नुभएको थियो होला, सोच बनाउनु भएको थियो होला यहाँसम्म आउने।
वास्तवमा हामी योजना बनाउँदैनौँ, प्लानिङ गर्ने प्लानर सबै माथि हुनुहुन्छ, हाम्रो हातमा केही पनि छैन। त्यस कारणले गर्दा अविरल यात्रा चाहिँ गरिरहनु पर्दो रहेछ है, त्यो कुरा चाहिँ देखियो। किनभने अविरल यात्रा गऱ्यो भने एउटा न एउटा कुनै न कुनै टुङ्गोमा लाग्दो रहेछ। र वास्तवमा फिल्म हल भनेको चाहिँ हाम्रो बुढेसकालको साथी हो, एउटा लौरो हो फिल्म हल भनेको चाहिँ। जस्तो लौरो टेक्दै टेक्दै हामी हाम्रो हलमा आएर हाम्रो सम्पूर्ण चलचित्रकर्मीलाई भेट्न पाउँछौँ, सम्पूर्ण दर्शकलाई भेट्न पाउँछौँ। किनभने दर्शकसँग नभेटिकन त हामी अपुरो छौँ नि त। त्यस कारणले गर्दाखेरि पनि भोलि फिल्म बनाउँछौँ बनाउँदैनौँ त्यो अर्को कुरा हो, तर फिल्म बनाउँदाखेरि त जसले जोसँग पनि भेट हुन्छ, फिल्म नबनाउँदा पनि भेटिरहने दर्शकसँग चलचित्रकर्मीसँग भेट्ने ठाउँ त हल रहेछ नि त। त्यही भएर पनि आज भगवान्को कृपाले यो पुर्याइदिनु भएको हो कि
भनिरहँदा दीपक दाइ जस्तो दीपाश्री निरौला साथमै भएको कारणले कलाकारिता यति लामो यात्रा भइरहँदाखेरि यो यतिसम्म यो ठाउँमा कतिको अथवा एकअर्कामा तपाईँहरू यदि यसरी सहकार्य नभएको भए यहाँसम्म आइन्थ्यो होला?
म त सहकार्य बिना केही पनि काम गरेको छैन। म हाम्रो जस्तो यो तितो सतीको टिम यहाँ छ, त्यति बेला पनि एकदमै सहकार्य थियो होइन। सहकार्य अहिले सिनेमा बनायौँ, सिनेमामा पनि सहकार्य मेरो हाम्रो अर्कै अहिले हलमा अर्कै पार्टनरहरू सबै सहकार्यमै छु। एक्लै त कहिले पनि पुगिँदैन, साथीहरूको सहयोगले नै अगाडि बढ्ने हो। अनि अब उहाँको लागि सोधे त उहाँ त अब मेरो उहाँ 60% उहाँको सहयोग हो
अब यति भनिरहँदा तपाईँहरू निर्माता पनि र प्रदर्शक पनि दुवै भइसक्दाखेरि अब अहिले पनि कुरा आइरहेको थियो होइन, त्यहाँ च्यालेन्ज कति छ होइन? भोलि हाम्रो सो देऊ न हजुर भन्दै हिँड्नुहुन्थ्यो तपाईँ, भोलि तपाईँलाई फेरि अर्को निर्माताले फेरि तपाईँलाई भन्न आउँछ। अब हिन्दीका एकदम ब्लकबस्टर फिल्म आउँछन्, त्यतातिरको लोभ पनि केही होला, त्यसलाई कतिको सोचिरहनु भएको छ? छिमेकी हलहरू तपाईँसँग रुष्ट हुन्छन्, त्यो पनि सोच्नु पऱ्यो, कति गाह्रो मान्नु भएको छ?
होइन। मैले त एक त कहिले पनि हस्तक्षेप गर्दिनँ। म इभन हामी सिनेमामा सङ्गीतकारले जे ल्याएर दियो त्यही हाम्रो सिनेमामा हालिदिन्छौँ। मतलब को गायक छ को के छ नि सोध्दैनौँ। भने मतलब अब यहाँ आईएनआईको टिम छ जुन उनीहरूले व्यवस्थापन उहाँले हेर्नुहुन्छ। म कहाँले कहाँ बोल्छु भने कुनै निर्माताले मलाई अन्याय भयो दीपकजी तपाईँको हलमा नेपाली फिल्म मेरो फिल्म चल्दा चल्दै घटाइदियो भन्यो भने चाहिँ फेरि म उहाँहरूलाई कराउँछु, यति मात्रै हो। तर अब दर्शक आएको छैन, तर हिन्दीलाई सोध्यो दर्शक नेपाली फिल्ममा दर्शक छैन नेपाली फिल्मै चला भन्नु त्यस्तो त भन्नु भएन। तर दर्शक हुँदा हुँदै नेपाली सिनेमा राम्रो गर्दा गर्दै पनि अनावश्यक प्रेसर आयो भने चाहिँ त्यो हिन्दी सिनेमालाई देखाउनु त्यो चाहिँ देखाउँदैन, त्यो चाहिँ हो।
अब आफ्नो फिल्मले यदि थोरै अर्को प्रश्न गऱ्यो भने मैले आफ्ना फिल्मले चाहिँ अब अलि धेरै दिन मनाउनु पाउँछन् भन्ने मैले त्यस्ता खालको कुराकानी गरेँ अथवा दर्शकले भने जस्तो आफ्नै फिल्म त अलि धेरै लाइन्छ होला नि आफ्नो हलमा भन्नेहरूलाई, त्यो पाइन्छ कि पाइँदैन आफ्नो फिल्ममा आफैलाई?
अब भगवान्को कृपाले सिनेमा हाम्रो सिनेमाहरूले 51 दिन सबै अन्त अरू अरूको हलमा पनि मनाइदिइरहेछ, अब आफ्नोमै चाहिँ किन मनाउनु पर्नु होइन? अन्त नगरे
झनै प्लस हुन्छ, झनै प्लस हुन्छ, भिन्दै कुरा हो त्यो।
जस्तो अब 22मा मनाएको थियो भने एउटा 23मा मनाउला एउटा अर्को
अब दर्शक आउन्जेलसम्म लाग्ने हो, फेरि आफ्नो हल भन्दैमा होइन एकजना मान्छे आएर राख्ने कुरा भएन।
होइन। फेरि मेरो मान्छे नआइकन फिल्म राख्नुको अर्थ के छ होइन?
यो धेरै धेरै बधाई शुभकामना पनि, र अर्को हल अरू शाखामा फेरि पनि यसरी भेटौँला। धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
Thank you, thank you.
योजना मैले बनाउँदै बनाउँदिनँ होइन, तर पनि पुरा भइरहेको छ। तपाईँको पनि एउटा सपना देख्नुभएको थियो होला, सोच बनाउनु भएको थियो होला यहाँसम्म आउने।
वास्तवमा हामी योजना बनाउँदैनौँ, प्लानिङ गर्ने प्लानर सबै माथि हुनुहुन्छ, हाम्रो हातमा केही पनि छैन। त्यस कारणले गर्दा अविरल यात्रा चाहिँ गरिरहनु पर्दो रहेछ है, त्यो कुरा चाहिँ देखियो। किनभने अविरल यात्रा गऱ्यो भने एउटा न एउटा कुनै न कुनै टुङ्गोमा लाग्दो रहेछ। र वास्तवमा फिल्म हल भनेको चाहिँ हाम्रो बुढेसकालको साथी हो, एउटा लौरो हो फिल्म हल भनेको चाहिँ। जस्तो लौरो टेक्दै टेक्दै हामी हाम्रो हलमा आएर हाम्रो सम्पूर्ण चलचित्रकर्मीलाई भेट्न पाउँछौँ, सम्पूर्ण दर्शकलाई भेट्न पाउँछौँ। किनभने दर्शकसँग नभेटिकन त हामी अपुरो छौँ नि त। त्यस कारणले गर्दाखेरि पनि भोलि फिल्म बनाउँछौँ बनाउँदैनौँ त्यो अर्को कुरा हो, तर फिल्म बनाउँदाखेरि त जसले जोसँग पनि भेट हुन्छ, फिल्म नबनाउँदा पनि भेटिरहने दर्शकसँग चलचित्रकर्मीसँग भेट्ने ठाउँ त हल रहेछ नि त।
हामीलाई सधैँ हौसला प्रदान गरिरहने र मैले धेरै कुरा सिकेको छु आदरणीय चन्द्र दाई। र आज यहाँ आएर हाम्रो यो पहिलो व्यवसायमा साथ दिन आइदिनु भयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद। यसै गरी अब हाम्रो चलचित्र क्षेत्रको अझ विशेष गरेर हास्य व्यङ्ग्य क्षेत्रको विश्वविद्यालय भन्दा पनि माथि महाविश्वविद्यालयका कुलपति हरिवंश दाई आइदिनु भएको छ आशीर्वादको लागि यहाँ दुवैलाई धन्यवाद छ। र यहाँ आमन्त्रित विशिष्ट व्यक्तित्वहरू सबै हामीलाई आशीर्वाद दिन आउनुभएका सबै व्यक्तित्वहरू, मैले यहाँ देखिरहेको छु मेरो पिताजी, दिपाजीको पिताजी लगायत सबै वितरक साथीहरू, पत्रकार साथीहरू, निर्माता साथीहरू, कलाकार साथीहरू सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। शब्दहरू आज खास त्यति अलि सेलेक्ट गर्नु परिरहेछ, अलिक गाह्रो गाह्रो छ, किनभने यो हाम्रो व्यवसायको हिसाबले पहिलो व्यवसाय हो। भनिन्छ व्यवसाय, मैले सुनेको छु मस्तिष्कले गर्नुपर्छ व्यवसाय, तर अब भाग्य भन्ने कि दुर्भाग्य, मैले कहिले पनि मस्तिष्कले केही पनि निर्णय गरेन, खालि मनले मात्र निर्णय गरेँ र यो पनि मैले मनले नै निर्णय गरेको व्यवसाय हो। जति बेला चलचित्र क्षेत्रमा प्रवेश गर्ने मेरो त्यति बेलाको बाल्यकाल नै भन्नु पऱ्यो, त्यति बेलाको कच्चा निर्णय थियो। त्यति बेला जति बेला कलाकारितामा प्रवेश गरियो, व्यवसाय त्यति राम्रो थिएन र करियरको हिसाबले त्यति व्यावसायिकता आइसकेको थिएन यो क्षेत्रमा। तैपनि हामफालियो रहरले, भगवान्को आशीर्वादले सफल नै भइयो। र त्यसपछि अब आफूले जोगाएका पैसाहरू अथवा आफूले गरेका परिश्रम गरेको चिजहरू केमा लगाउने भन्दा अरू जानेको चिज नै पनि केही पनि भएन पनि। त्यस कारणले गर्दाखेरि यो मनले नै अब सिनेमा हल खोल्नु भन्ने लाग्यो। कति साथीहरूले एकदमै गाह्रो कुरा हो पनि भन्नुभयो, पक्कै पनि एकदमै गाह्रो कुरा हो, किनभने यो सिनेमा निर्माण र यो एक्जिबिसन, यो जुन प्रदर्शनको व्यापार छ, एउटै भए पनि एकदमै कठिन कठिन नै हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि तैपनि अब कुनै पनि चिज कठिन हुन्छ नै जस्तो लागेर अनि यो व्यवसायमा ल जेसुकै हुन्छ, मसँग म एक्लै छैन, मेरो साथीहरू, मेरो टिम। सबभन्दा पहिला म हुन त धन्यवादको सिलसिला अहिले पछाडि आउला, र यो एक्लैले गर्ने व्यवसाय पक्कै पनि थिएन, किनभने हामी चलचित्र निर्माणमा हुन्छौँ, हामी सिनेमा बनाउनुपर्छ, हामी फेरि रचनात्मक क्षेत्रमा भएको मानिसले यो व्यवसायमा एकदमै अप्ठ्यारो पनि हुन्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि अनि मलाई साथ दिनलाई मैले हाम्रो आईएनआई टिम, सबभन्दा पहिला आईएनआई टिमसँग बसेँ र उहाँहरूले तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने म यो पेसामा आउन चाहन्छु, उहाँहरूले पनि एकदमै साथ दिनुभयो। त्यसपछि आदरणीय प्रभात दाईलाई पनि भने मैले, दाई यस्तो खालको व्यवसाय हो, हामी गरौँ भने। त्यसपछि सृजना लगायत हामी यो जुन हाम्रो टिम छ, यो टिमलाई म धन्यवाद दिन चाहन्छु, नत्र भने यो पोसिबलै थिएन, किनभने हामी सिनेमा निर्माण गरिरहेको मान्छे, यो एकदमै गाह्रो काम हो, एउटै भए पनि अलिक गाह्रो काम हो। र यसको लागि म मेरो टिम, मेरो साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला। अनि पत्रकार साथीहरूलाई धन्यवाद, जसले एकदमै सानो कुरालाई पनि ह्युज बनाइदिनुहुन्छ हाम्रो न्युजहरू, उहाँहरूलाई पनि thank you very much. अब कुरा आयो एउटा निर्माता र एउटा प्रदर्शक, एकदम यो एकदम फरक कुरा हो। एकदमै म पनि देख्छु, म प्राय कतिपय ठाउँमा विचार नमिलिरहेको पनि हुन्छ। अनि हामी सँगै काम गर्दाखेरि अलि निर्माताहरूको सोच के छ भने चलचित्र भवनबाट हामीलाई कतै कतै अलि हामी प्रताडित पनि छौँ जस्तो फिल हुन्छ निर्माता। मैले पनि कति ठाउँमा आवाज उठाएको छु प्रड्युसरको रूपमा। अब आज मेरो भूमिका फेरि म यतातिर आएको छु, त्यस कारणले गर्दाखेरि एकदमै कठिन छ। अब फेरि अनि निर्माताहरूको भनाइ त्यो छ भने प्रदर्शकहरूको पनि निर्माता साथीहरूले अलि व्यावसायिकता अलिक कम देखाउनुहुन्छ अथवा बढी आवाज उठाउनुहुन्छ भने उहाँहरूको पनि आफ्नै किसिमको छ। मलाई लाग्छ यो बिचमा बस्नुपर्ने समय छ। चलचित्र उद्योग, हाम्रो नेपाली चलचित्र उद्योग यसै पनि अब हामी सङ्घर्ष थियो पहिलेदेखि, अहिले पनि सङ्घर्षमै छौँ। अब राज्यबाट त्यति धेरै सुविधा प्राप्त गरे पनि छैनौँ, गर्ने अवस्था पनि छैन पनि, राज्यको अवस्था पनि त्यो छैन। त्यस कारणले गर्दाखेरि हामी आफै गत वर्षको कुरा गर्दाखेरि कति 5-7वटा नेपाली चलचित्रहरू हिट भयो। अनि मैले त्यो सबै लिस्ट हेरेँ, हिन्दी र अङ्ग्रेजी चलचित्रको कति थियो कलेक्सन, त्यो बराबरको गत साल नेपाली सिनेमाको कलेक्सन थियो। त्यो सुन्दाखेरि एकदमै खुसी लाग्छ मलाई। त्यस कारणले गर्दा अब यो सिनेमा भवनहरू हामी निर्माताले के बुझ्नुपर्छ भने हल र हामी नङ र मासु साँच्चैकै नै हौँ। हललाई पनि बचाउनुपर्छ र हलहरूले पनि हामी नेपाली निर्माताहरूलाई बचाउनुपर्छ। यसै पनि चकाचौँध अरबौँ रुपियाँमा लगानी भएका हिन्दी चलचित्र, अङ्ग्रेजी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नुभएको हाम्रो नेपाली चलचित्रलाई अलिकति थोरै माया त गर्नु जरुरी छँदैछ। म यहाँ बोलिरहँदाखेरि पनि निर्माताको नै को रूपमा अलिक बढी बोल्न मन लाग्छ, किनभने म यत्रो समय मलाई यहाँसम्म पुर्याउने त म निर्माता मेरो त्यही भूमिकाले नै हो जस्तो लाग्छ। र अब अहिले हामी निर्माताहरू एउटा सङ्घर्ष गरिरहेका छौँ। मैले के भनिरहेको छु भने त्यति बेला हामीले कमसेकम चलचित्र भवनबाट प्राप्त गर्ने पैसा चाहिँ निर्माता र प्रदर्शकको बराबर होस्। अहिले जुन कोही हामीले पहिला सुरुमा त 50 थियो, 45 थियो, हाम्रो जुन सेयर बाँडफाँडमा हामी निर्माताहरूको मुख्य असन्तोष त त्यहीँनिर छ, त्यो बिन्दुमा थियो र अहिले पनि हाम्रो त्यो कार्यदलले काम गरि नै रहेको छ। कमसेकम चलचित्र भवनबाट जाँदाखेरि चलचित्रका निर्माताले पनि 50% पैसा लैजाउन् र बराबर निर्माता हाम्रो हलवालाले पनि अथवा हामी प्रदर्शकहरूको हातमा बराबर रहोस् र पार्टनरसिप रहोस् भनेर अहिले त्यो हाम्रो कार्यदलले काम गर्ने रहेको छ। नेपालभरिको हलमा त्यो लागू हुनेछ भन्ने विश्वास गर्छु। तर हामीले चाहिँ के भन्छौँ भने हामीले चाहिँ यो हलबाट आजकै मितिबाट नेपाली चलचित्रको चाहिँ 50-50% सेयर बाँडफाँड यो हलमा चाहिँ हुनेछ भनेर यही घोषणा गर्न चाहन्छु। र यो चिज अब पछिका दिनमा सबै हलले लागू गरोस्। र जहाँसम्म अब सो बाँडफाँडको कुरा छ, अब सो बाँडफाँडको कुरामा अब हुन त अब हामी हस्तक्षेप गर्ने पक्षमा छैनौँ, किनभने अब यहाँ आईएनआई टिम छ हामीसँग, उहाँहरू विज्ञहरू हुनुहुन्छ। मलाई लाग्छ कि चलेका नेपाली सिनेमाले चाहिँ पीडित हुन नपरोस्। अब सिनेमाले व्यापारै गरेको छैन भने त फेरि यहाँ माया प्रेमले मात्र व्यापार चल्दैन, व्यापार पनि चलचित्रले राम्रो त गर्नु परिगयो, तर राम्रो गर्दा गर्दै पनि नेपाली चलचित्रले स्थान नपाउने अवस्था चाहिँ नआओस् भन्ने चाहिँ हाम्रो कोसिस रहन्छ। म धेरै शब्दहरू खर्च गर्न चाहन्न। एउटा सामान्य चप्पल लगाएर यो इन्डस्ट्रीमा आएको थिएँ, मलाई आज पनि त्यो दिनहरू याद छ। र यो व्यवसायमा यहाँ आजसम्म यहाँ आइपुग्दाखेरि मैले धेरै त बुझ्न सकेको छैन, तर जस्तो चन्द्र दाईलाई देख्दाखेरि के लाग्छ भने जतिसुकै माथि पुगे पनि हम्मल बन्न छोड्नुहुन्न भन्ने चाहिँ मलाई दाइलाई देखेर याद लाग्छ। दाइलाई देख्दा जहिले पनि दाइ यत्तिकै हुनुहुन्छ र प्रगति सँगसँगै झन् झन् त्यो हम्मलनेस झन् धेरै पाउँछु। आज हरिदाई हुनुहुन्छ, हरिदाई पनि आज यो विशिष्ट पदमा यति धेरै लोकप्रियताको शिखरमा पुग्दा पुग्दै पनि उहाँमा जुन त्यो विनम्रता छ, त्यो विनम्रता अत्यन्त अनुकरणीय छ। दाईहरूबाट सिक्न सकौँ। कहिलेकाहीँ त्यस्तो आउँदाखेरि मनमा आउँदाखेरि पनि यस्ता पात्रहरू सम्झिँदाखेरि अनि आफूलाई फेरि रिट्युन गरेर साइडमा ल्याउन मन लाग्छ। र एकचोटि फेरि धन्यवाद भन्न चाहन्छु। म धेरै समय खर्च गर्न चाहन्न। सबैलाई वासुदेवजी धन्यवाद, यहाँ आएर मन्त्रोच्चारण गरिदिनु भयो र सम्पूर्ण आमन्त्रित साथीहरूलाई धन्यवाद। केही त्रुटि भयो भने माफ चाहन्छु। Thank you very much.
नमस्कार सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा। आज एकदमै मेरो छाती हर्षले गर्वित भएको छ, किनभनेदेखि हामीले गर्न नसकेको कामहरू हाम्रा पछिल्ला पुस्ताका भाइहरू दीपकराज गिरी, दीपाश्री निरौला र अरू भाइ बहिनीहरूले पुरा गर्दै अगाडि बढिरहनु भएको छ र नेपाली चलचित्रको क्षेत्रमा एउटा उदाहरणीय टिमको रूपमा दीपकराज गिरी र दीपाश्री निरौला छाइसक्नु भएको छ र नेपालमा पहिलो कलाकारहरू हुनुहुन्छ उहाँहरू, जसले सिनेमा हलमा पनि पाइला टेक्न सक्नु भएको छ र सिनेमा हलको चाहिँ प्रमोटर हुन सक्नु भएको छ र त्यो मेरो लागि असाध्यै गर्वको कुरा हो। साँच्चै नै नेपाली चलचित्र क्षेत्र र नेपाली कलाकारिता क्षेत्र असाध्यै सानो पाइलाबाट अगाडि बढेको र जुन बेलामा हामीले यो क्षेत्रमा पाइला अगाडि बढायौँ त्यो बेलामा कलाकारहरूलाई र यो क्षेत्रमा आउने व्यक्तिहरूलाई पैसा भन्ने दिने चलनै थिएन र एक किसिमले सोखले गरिन्थ्यो, नाम कमाउन पाए हुन्थ्यो भन्ने थियो। दाम भनेको चिज त्यो बेलामा हामीले सोचेको पनि थिएनौँ, तर काम गर्दै जाँदाखेरि नाम सँगसँगै दाम पनि पछि पछि लागेर आउन सक्ने रहेछ र त्यो समयलाई आफूले चिन्न पर्ने हुँदो रहेछ, त्यो पनि आफ्नो पनि एउटा दायित्व हुँदो रहेछ। र साँच्चै नै एउटा यो चलचित्र क्षेत्र निर्माण भनेको एउटा तपस्वीले तपस्या गरेको जस्तै हो, किनभनेदेखि कहिलेकाहीँ कथाहरू सजिलै फुर्छ, पटकथाहरू सजिलै फुर्छन्, तर कहिलेकाहीँ चाहिँ जति दिमाग घोटे पनि, जति प्रयास गऱ्यो भने पनि त्यो निस्किँदैन र चाङका चाङ पत्र के अरे कागजहरूमा लेखिसकेको हुन्छ, पछि मुटुमा गाँठो पारेर त्यो सबै च्यातेर फाल्नुपर्छ र फेरि सुरु गर्नुपर्छ। र एउटा प्रसुति व्यथा लाग्दाखेरि जसरी एउटा बच्चालाई जन्म दिनलाई कति आमालाई कति गाह्रो हुन्छ, त्यसरी नै कथाकारलाई र पटकथाकारलाई कथा निकाल्नलाई, कथा मन्थन गर्नलाई त्यति नै गाह्रो विषय हो। र यो फेरि आम दर्शकलाई चित्त बुझाउनु पर्यो, एकजनालाई दुईजनालाई व्यक्तिलाई चित्त बुझाउने होइन, हलमा आउने मासलाई चित्त बुझाउने काम भनिसकेपछि त्यो असाध्यै संवेदनशील काम हुन्छ र त्यो काममा अगाडि बढ्नु भनेको एउटा तपस्वीले तपस्या गरेर त्यसको फल प्राप्त गरेको जस्तै हो। र मलाई जहाँसम्म लाग्छ दीपकराज गिरी र दीपाश्री निरौला बहिनीहरू पनि, उहाँहरू पनि तपस्वी हुनुहुन्छ यो क्षेत्रको। र निर्मल भाइ जुन चलचित्र क्षेत्रमा लाग्नु भएको छ, उहाँ पनि यो टिममा देख्दाखेरि असाध्यै गर्व लागेको छ। र यो के आईएनआई ग्रुपका अरू जो प्रमोटरहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरैदेखि धेरै धेरै हृदयदेखि बधाई ज्ञापन गर्न चाहन्छु। आईएनआई भन्न साथै आइएमआई ग्रुप पनि सम्झिँदो रहेछ। जस्तो आज आदरणीय चन्द्र ढकालज्यूले रिबन काट्नु भएको छ। नेपाली व्यापार व्यवसाय उद्योगमा उहाँले जे छोए पनि त्यो सफल हुँदै गएको छ र त्यत्रो सफलताको हातबाट आज रिबन काटिएको छ यो चलचित्र भवनको। र यो साँच्चीकै एकदमै लोकेटेड छ यो ठाउँ, मान्छेलाई यहाँ आउनलाई सजिलो पनि छ र हेर्दाखेरि शुभ लक्षण देखिन्छ आज। र वैदिक मन्त्रद्वारा आज चाहिँ यो शिलान्यास भएको छ, के अरे रिबन काटिएको छ। र यो टिमलाई सफलताको मेरो शुभकामना दिन चाहन्छु र यस्ता चलचित्र भवनहरू देशभरि अझ अरू ठाउँमा पनि उहाँहरूलाई अगाडि बढ्न सकुन्, उहाँहरूलाई शुभकामना छ। र सबैभन्दा ठुलो कुरा आज दीपकराज भाइले एउटा उद्घोष गर्नुभयो कि नेपाली चलचित्रलाई 50% यो सिनेमा हलबाट प्रदान गरिनेछ र 50% भागीदारी बन्नेछ भन्ने जुन उहाँले भन्नुभयो। र हामीलाई एउटा के आशा लागेको छ भनेदेखि अब यो सिनेमा हल चाहिँ यो नामको सिनेमा हल देशभरि अन्त पनि भयो भनेदेखि हामीले 50% पाउन सक्छौँ। र हाम्रो पहिलो स्वार्थ अब यही सिनेमा हल यही नाममा हुनेछ र उहाँहरूलाई शुभकामना। र आदरणीय पत्रकार साथीहरू समक्ष आज बिहानै शुक्रबार सुखबार आज राम्रो काम गर्नु पाइयो, यो हात मेरो पवित्र भएको छ। यहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै प्रभात भाइलाई पनि नमस्कार गर्छु। धेरै धेरै धन्यवाद।
आदरणीय सञ्चालकज्यूहरू दीपाश्री निरौला, दीपकराज गिरी लगायत सञ्चालकज्यूहरू र यस कार्यक्रमका विशिष्ट अतिथि हरिवंश आचार्यज्यू लगायत विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम त म दीपाश्री निरौला र दीपकराज गिरी र उहाँको टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले एउटा क्लियर म्यासेज के दिनुभएको चाहिँ छ भने एकजना कलाकार उसले आफ्नो चाहिँ ड्युटीमा भनौँ उसको चाहिँ मेहनत चाहिँ गर्यो भने ऊ चाहिँ सिनेमा हलको मालिक पनि हुन सक्ने रहेछ भन्ने एउटा क्लियर म्यासेज तपाईँहरूले चाहिँ दिनुभएको छ। यसको लागि म तपाईँहरूको सम्पूर्ण टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। म चाहिँ निजी क्षेत्रको एउटा उद्यमी, म पनि एउटा चाहिँ जिरोबाट चाहिँ व्यवसाय सुरु गरेको चाहिँ हिसाबले जुन यो तपाईँले म्यासेज दिन चाहिँ खोज्नु भएको छ त्यो चाहिँ साँच्चै हरेक इन्टरप्रेन्योरको लागि, हरेक कलाकारको लागि यो एकदमै ठुलो म्यासेज हो भन्ने कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। र सँगसँगै अहिले जुन एउटा चाहिँ कोभिड पछिको जुन एउटा इकोनोमिक जुन एउटा एक्टिभिटी कम भइरहेको अवस्थामा जुन तपाईँहरूले अहिले यो जुन अहिलेको अवस्थामा जुन यो सिनेमा हल सञ्चालन गरेर जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढ्ने जुन एउटा चाहिँ म्यासेज दिनुभएको छ त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। अहिले वास्तवमा कता कता चाहिँ मान्छेहरूलाई एउटा पब्लिक कन्फिडेन्स चाहिँ नभइराखेको चाहिँ अवस्थामा यो साँच्चै आउने दिनमा चाहिँ अब यो एकदम उत्साहजनक हिसाबले चाहिँ बढ्छ भन्ने पनि वास्तवमा यो आजको यो सिनेमा हल उद्घाटनले चाहिँ एउटा चाहिँ म्यासेज दिनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। डेफिनेटली यो भन्नाले चाहिँ चाहे यो सिनेमा हल फिल्महरू अथवा एडभर्टाइजका चाहिँ कामहरू, यो व्यावसायिक एक्टिभिटी जति बढ्दै जान्छ त्यति नै बढ्ने चाहिँ पनि चाहिँ भएको हिसाबले म एउटा निजी क्षेत्रको तर्फबाट र म चाहिँ सधैँ एउटा चाहिँ पोजिटिभ हिसाबले पनि एउटा चाहिँ सोचिरहने चाहिँ भएको हिसाबले मलाई लाग्छ अब आउने दिन चाहिँ राम्रो चाहिँ हुन्छ भन्ने कुरा म हरेक सेक्टरमा अब योभन्दा चाहिँ डिटोरेट हुने चाहिँ अवस्था चाहिँ छैन। अब आउने दिन चाहिँ डेफिनेटली यो इकोनोमिक एक्टिभिटी चाहिँ बढ्ने कुराहरूमा बढ्छ भन्ने कुरा म आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्नाले एउटा चाहिँ म्यासेज पनि दिन चाहन्छु। र यो जुन लोकेसन वास्तवमा तपाईँहरूले जुन सिलेक्ट गर्नुभएछ यो आफैमा वास्तवमा यो धेरै नै सेन्टर ठाउँमा चाहिँ तपाईँहरूले जुन यो सिनेमा हल चाहिँ जुन सञ्चालन चाहिँ गर्नुभएको छ त्यसले पनि यो सिनेमा हलको चाहिँ अथवा यो यसको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढ्ने कुरामा चाहिँ यो 100% चाहिँ सक्सेस हुन्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ विश्वास पनि चाहिँ छ। र यहाँले जुन एउटा चाहिँ प्रोड्युसरहरू र फिल्म हल बिचको जुन एउटा चाहिँ रेभिन्यू सेयरिङमा जुन यहाँले चाहिँ कुरा गर्नुभयो र नयाँ सुरुवात चाहिँ गर्नुभयो त्यसको लागि पनि म यहाँहरू सम्पूर्ण कलाकारहरू भन्नाले यो फिल्म निर्माताहरू र सम्पूर्ण यो क्षेत्रमा लाग्ने सबैको लागि एकदमै राम्रो सुरुवात चाहिँ भएको छ भन्दै म यहाँहरूलाई पुनः धेरै धेरै बधाई दिँदै अघि हरिवंश दाईले भने जस्तै यहाँहरूका यो नामका चाहिँ फिल्म हलहरू वास्तवमा हरेक सिटीमा चाहिँ बढ्दै जाउन् भन्ने चाहिँ शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रभाजी। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू हरिवंश दाई र पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय मित्र साथीहरू र मेरो टिमका मेम्बरहरू, अलिकति यो हलको बारेमा भन्नुपर्दाखेरि अब लोकेसनको बारेमा त सबैले यति धेरै तारिफ गरिसक्नु भएको छ कि अब मैले यसमा भन्ने केही नै रहेन होइन। अब त्योभन्दा पनि बाहेक चाहिँ हामीले चाहिँ अब यो एउटा अत्याधुनिक अडिटोरियम बनाउने चाहिँ प्रयास गरेका छौँ र यसमा चाहिँ यो बिल्डिङमा तपाईँको दुईवटा हलहरू रहेको छ। अहिले हामी जुन हलमा बसिरहेको छौँ त्यसमा 210 जनाको सिटिङ क्यापेसिटी छ भनेदेखि अर्को हलमा चाहिँ तपाईँको चाहिँ 177 जनाको सिटिङ क्यापेसिटी छ। र यति धेरै मान्छेको जमघट हुने र दिनमै पनि तपाईँको 6-7वटा सो हुने भएको कारणले गर्दाखेरि हामीले सबभन्दा पहिला एकदमै महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ सुरक्षाको कुराहरू होइन। र हामीले आईएनआईले योभन्दा अगाडि जति पनि हलहरू बनाएको छ र इन्क्लुडिङ यहाँ पनि सुरक्षालाई एकदमै दर्शकको सुरक्षा, आउने जाने मान्छेहरूको, काम गर्ने मान्छेहरूको सुरक्षालाई चाहिँ अति नै धेरै ध्यान दिएका छौँ। त्यो कारणले गर्दा सबभन्दा पहिला चाहिँ त्यहाँ फायर हाइड्रेन्टका जति पनि सेफ्टी मेजरहरू छ त्यसलाई एकदमै राम्ररी फलो गरेका छौँ। फायर एक्सटिङ्ग्विसरहरूदेखि लिएर अरू सबै व्यवस्थापनहरू, स्मोक डिटेक्टरहरूदेखि लिएर सबै छ। त्यो बाहेक पनि जुन हलमा तपाईँ यहाँ बसिराख्नु भएको छ, यहाँ युज भएको तपाईँको सिलिङदेखि दायाँ बायाँको वालदेखि फ्लोरमा युज भएको कार्पेटहरूदेखि लिएर इभन तपाईँ बसिराख्नु भएको कुर्सी पनि फायर प्रुफ चाहिँ कुनै पनि हुँदैन होला, तर एक लेभलमा फायर रेजिस्टेन्स भनेको तुरन्तै आगोले नसमात्ने खालको चाहिँ मेटेरियलहरू युज गरेको छ होइन। र त्यसै अब तपाईँको यो हलमा देख्नुभयो भने अब जहाँबाट तपाईँ आउनु भएको छ र जहाँबाट जाँदै हुनुहुन्छ भनौँ न, त्यो दुईवटा एक्जिट त यहाँ छँदैछ। यो फ्लोर पछि पनि गइसकेपछि तपाईँको चाहिँ यो इमर्जेन्सी एक्जिटहरू ठाउँ ठाउँमा तपाईँको चाहिँ यो तलको पपकर्न काउन्टरबाट पनि दुई ठाउँमा निस्कने बाटोहरू छन् होइन। सो त्यो कुराहरूलाई चाहिँ विशेष गरी ध्यान दिएका छौँ। र अर्को कुरा अब सिनेमा बनाउनेहरूले पनि जुन हिसाबमा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू जसरी युज गरिरहेछन् त्यही अनुसारले जसरी उनीहरूले परिकल्पना गरेर यो चलचित्रहरू बनाइरहेछन् त्यही परिकल्पनालाई चाहिँ तपाईँहरूसम्म ट्रान्सलेट गर्ने, तपाईँहरूलाई देखाउने जिम्मा भनेको हाम्रो हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ जुन प्रविधिहरू हामीले अहिले उपयोग गरिरहेका छौँ त्यसले चाहिँ एउटा बेस्ट भ्युइङ एक्सपिरियन्स भन्छ हामी, त्यो चाहिँ दिन हामी सक्षम हुनेछौँ भन्ने हामीलाई विश्वास छ। यसको लागि चाहिँ हामीले विश्व प्रसिद्ध तपाईँको चाहिँ बारको प्रोजेक्टर र त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि जिडिसीको सर्भरहरू युज गरेका छौँ। र नेपालमै पहिलोपल्ट यो साउन्ड टेक्नोलोजी नयाँ आएको छ। पल्सको चाहिँ यो साउन्ड टेक्नोलोजी चाहिँ पुरानै हो, तर यसमा एउटा नयाँ फिचर थपिएको भनेको DTXS भन्ने जुन टेक्नोलोजी छ त्यसले चाहिँ तपाईँको एकदमै सराउन्ड सिस्टमहरू कुनै पनि चलचित्रमा देखाइएका साना साना तपाईँको चाहिँ आवाजहरूलाई पनि अलिकति बढी भनौँ न त्यसलाई प्रभावकारिताका साथ तपाईँहरूलाई प्रस्तुत गर्नको लागि पहिलोपल्ट नेपालमा यो टेक्नोलोजी युज भएको छ र यसको अनुभव हामी केही क्षणपछि यहाँ अवश्य गर्ने नै छौँ। त्यसपछि आएर हाम्रो चाहिँ तपाईँको अब तल जुन कन्सेसन काउन्टर छ, फुड कोर्ट छ, त्यसमा पनि अब हाम्रो एकदम स्वस्थकर खानाहरू चाहिँ हामी विभिन्न 50 भन्दा बढी भेराइटीका खानाहरू तपाईँहरूको सामु प्रस्तुत गर्नेछौँ। र साथै एउटा सानो हामीले किचन पनि बनाएको छौँ ताकि ताजाभन्दा ताजा तपाईँको चाहिँ खानाहरू हामीले चाहिँ तपाईँहरूलाई सर्भ गर्न सकौँ होइन। र अब आयो त्यसपछि आएर यो चाहिँ मोटामोटी एउटा की फिचर्स भनौँ न यो हलको। तर अब यसपछि चाहिँ मैले चाहिँ यो हल जुन हामीले एउटा परिस्थितिबाट, जुन एउटा सिचुएसनबाट हामीले बनाउन सक्षम भयो, जुन एउटा त्यसको चाहिँ एउटा पीडा छ त्यो हामी सबैले महसुस गरिरहेका छौँ त्यो बेलामा। र त्यसलाई चाहिँ अब यो सपना साकार गर्नलाई विभिन्न मान्छेहरूको हामीलाई योगदान रहेको छ र उहाँहरूलाई यसै मञ्चबाट म आज धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र त्योभन्दा पहिला सबभन्दा पहिला आफ्नो एकदमै अमूल्य समयलाई चाहिँ मिलाएर यहाँ उपस्थित भई आजका प्रमुख अतिथिज्यू हरिवंश दाई जुन हाम्रो यो चलचित्र भवनको उद्घाटन गर्नका लागि आउनुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद हामी सम्पूर्ण टिमको तर्फबाट। र त्योभन्दा पहिला आईएनआई टिम र मेरो व्यक्तिगत तर्फबाट दीपक दाई, निर्मल दाई, दिपा, त्यसपछि आएर प्रभात रिमाल।